देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय।
ॐ शान्ति शान्ति शान्ति।
असतो मा।
गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि। अमूल्य अकाट्य सत्य ज्ञान शिक्षा, अमूल्य अकाट्य सत्य ज्ञान शिक्षा, कृपाद्वारा मिल्यो जब त्यो महान दीक्षा, त्यो महान दीक्षा। टुट्नु छैन कहिले ऊ महात्मासँग, टुट्नु छैन कहिले ऊ महात्मासँग, गएपछि पनि यो शरीर मारी, गएपछि पनि यो शरीर मारी। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि। शरीरले छोड्ला मन पनि मोड्ला, शरीरले छोड्ला, मन पनि मोड्ला। अन्धकारले संसारै धपकै ओढ्ला, धपकै ओढ्ला। भरोसाको केन्द्र सत्यको स्रोत, भरोसाको केन्द्र सत्यको स्रोत, प्रकाशको ढोका खुल्यो बेर नगरी, प्रकाशको ढोका खुल्यो बेर नगरी। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि। मुटुको ढुकढुकी हृदयको नाता, मुटुको ढुकढुकी हृदयको नाता, बेहिसाब प्राप्ति जस्तै माता पिता, जस्तै माता पिता। आकाश चन्द्र सूर्य समान, आकाश चन्द्र सूर्य समान, ज्ञान सागर जल घडा भरि भरि, ज्ञान सागर जल घडा भरि भरि। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि। गुरु ब्रह्म सरी सद्गुरु नै हरि,
गुरु ब्रह्म सरी सद्गुरु नै हरि,
गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी।
हरिओम। उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो लुम्बिनी जुम प्रयोगशालामा। आज हामी विशेष दिनमा चाहिँ छौँ, यसको बारेमा पछि हामी चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई थाहा छ कि आजको त्यो पावन दिनमा आफूलाई पुरै समर्पण गर्नको निम्ति आफूलाई पहिला एकदमै रित्तो रित्तो, एकदम खाली खाली, सकेसम्म हलुङ्गो, स्वतन्त्र, कुनै किसिमको आग्रह, पूर्वाग्रह, कुनै चिन्ता, कुनै केही नराखिकन एकदम निर्विघ्न भएर एकदमै स्वतन्त्रपूर्वक अब हामी चाहिँ सहभागी बनौँ।
सबभन्दा पहिले आफ्नो चाहिँ शरीरलाई एकदम सजिलो गरी राखौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द,
तेरे कोटि गुरु मातृ पिता गुरु
हातलाई ज्ञान मुद्रामा, लामो र गहिरो श्वास लिउँ।
तेरे चरणों में स्वामी मेरे
पुरै
प्रणाम।
श्वास लिँदाखेरि पुरा ब्रह्माण्डमा भए जति सबै प्राणवायु म आफै एक्लै लिन कोसिस गर्ने, ल सकेसम्म धेरै,
तुम्ही प्रिय
पुराका पुरा जति लिए पनि त्यो अब खाली हुँदैन, अरूको बारेमा चिन्ता लिनु पर्दैन, सकेसम्म आफूले सबै लिने कोसिस गर्ने। पुरा पुरा लिउँ, पुरा लिउँ, अनि बिस्तारै छोड्दाखेरि आफूभित्र भएको चिन्ता, पीर, डर, त्रास, काम, क्रोध, लोभ, मोह, माया, अहङ्कार जे जति पनि छन् ती सबै ब्रह्माण्डमै फर्काइदिउँ, पुरै ब्रह्माण्डमै फर्काइदिउँ। ब्रह्माण्डले हाम्रो त्यो सबै कुरा त्यो स्वीकार गर्नुहुनेछ। फेरि लिउँ श्वास,
तुम्ही शक्ति हो,
पुरा छोडौँ।
तुम्ही भक्ति हो,
श्वास लिएको श्वास हाम्रो कोष कोषमा पुगोस्, कोष कोषमा पुगिरहेको छ भने त्यो
सब शिवा तुम्ही मुक्ति हो मेरे
महसुस गरौँ, फिल गरौँ। श्वास छोड्दाखेरि त्यो कोष कोषमा रहेको ती विजातीय तत्त्वहरूलाई बाहिर निकाल्दैछौँ भनेर याद गरौँ।
बंधु सखा, तेरे चरणों में
अब यो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
प्रणाम,
सबैले एकसाथ गरौँ।
कोटि प्रणाम।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै झुकाउँ, झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भावले त्यो पुराका पुरा समर्पित भएर बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। फेरि पनि यहाँहरू सम्पूर्ण प्रेमल प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ। अहिले हामी 27 जना सहभागी बनिसकेको छौँ है। र यसमा हाम्रो ZTE blade A52 भनेर आउनुहुन्छ एकजना दिदी आउनुहुन्छ, उहाँको आज भिडियो खुलेको छैन, उहाँको नाम हामीलाई थाहा पाउनु पाए राम्रो हुन्थ्यो है। अब यशोदा देवीज्यूलाई हामीले सधैँ सधैँ नै भन्ने गरे हो, खोल्नु भएको छैन। गयनाथजी, हरिमायाजी, पुष्पाजी, कविता प्रधान, अहदेव, विकास, सीता लोहनी, मिना अधिकारी, निशा कोइराला। ल त अब यहाँहरू सबैलाई पनि मैले अनुरोध गरेँ, यहाँहरूको पनि अब भर्सक चाहिँ आज गुरु पूर्णिमाको चाहिँ एकदम पावन दिनमा यहाँहरू चाहिँ सबैको भित्र रहेको त्यो गुरु तत्त्वको हामी चाहिँ दर्शन पाऊँ है, मैले यति अनुरोध गरेँ। त्यसपछि बाँकी हाम्रो यहाँ धेरै निकै पुरानो हाम्रो मित्र अमेरिकादेखि चाहिँ जोडिनुहुन्छ, उहाँ आफ्नो व्यवहारले अलिकति बाहिर हुनुहुन्थ्यो, अहिले पुग्नु भएको छ। ल उहाँलाई एकचोटि हामी स्मरण गरौँ त। खै भक्तिजीको के भयो, हजुरको लाइट मिलाएर रहन्छ, मैले हाइलाइट हजुर ल ल उहाँहरू दुईजना हुनुहुन्छ हाम्रो पुरानो हाम्रो जो जुमको कति मित्रहरूले बिर्सिसक्नु भएको थियो होला, यहाँ उहाँलाई सम्झ्यौँ, उहाँलाई फेरि पनि अब हामी चाहिँ स्वागत गऱ्यौँ है। अब त्यस्तै अब हाम्रो अरू मित्रहरूमा हाम्रो मन्जु अधिकारीजी, उहाँलाई कहिले काहीँ अलि ल उहाँलाई त हामीले अस्ति स्वागत गरिसक्यौँ। अब हाम्रो यहाँ कल्याण मित्र हुनुहुन्छ, ल हेर्नु त उहाँ नयाँ दण्डपानीजी आज ल हाम्रो चाहिँ यहाँ सहभागी हुनुभएको छ, उहाँलाई पनि स्वागत गरौँ। यस्तै यस्तै अरू कोही मित्रहरू हुनुहुन्छ हेरौँ। ल अरू त हामी बाँकी पुरानै मित्रहरू छौँ है। ल यहाँहरू चाहिँ सबैलाई फेरि पनि मैले चाहिँ हार्दिक हार्दिक चाहिँ स्वागत गरेँ है। अब यो क्रममा हामीले आफूले चाहिँ सधैँ सधैँ गरिआएको, हामी चाहिँ अहिले जम्मा कतिजना 29 जना भइसक्यौँ है। फेरि राजु विष्टजी थपिनु भयो, हाम्रो शशिकलाजी थपिनु भयो। ल बिस्तारै बिस्तारै चाहिँ साथीहरू आउँदै हुनुहुन्छ है। र एकचोटि हामी जति भिडियो खोलेको चाहिँ छौँ, भिडियो नखोल्ने मित्रहरूले पनि हामी सबैले सबैलाई एकदम स्वागत गरौँ त एकचोटि पुरा उत्साहका चाहिँ साथ ताली पड्काएर आहा। यहीबाट हाम्रो चाहिँ आजको यो अनुष्ठानमा हाम्रो चाहिँ पुरा हाम्रो भक्तिभाव चाहिँ प्रकट भइसकेको हुनेछ। ल यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। हरिओम। ल म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। र मैले अघि नै भनिसकेँ कि आज हामी अत्यन्तै पावन दिन 2082 सालको असार 26 गते नेपाल सम्बत हाम्रो 1145 को दिल्लाथो पुण्य पूर्णिमा र अङ्ग्रेजी तारिक जुलाई 10 को 2025। र आज विशेष पावन दिन भनेको गुरु पूर्णिमा। गुरु पूर्णिमा र गुरु पूर्णिमा यो चाहिँ हाम्रो वेद व्यास ऋषिको आज चाहिँ जन्मदिन परेको हुँदाखेरि यही दिनको अवसर पारेर यो हाम्रो पूर्वीय संस्कृतिमा सनातनदेखि चलिआएको आज गुरु पूर्णिमाको रूपमा हामी आज चाहिँ मनाउने चाहिँ छौँ। र स्वाभाविक रूपमा गुरुको बारेमा अब हामी सबैलाई चाहिँ जानकारी चाहिँ छ कि गुरु भनेको अँध्यारोबाट उज्यालोतर्फ लाने, अज्ञानबाट ज्ञानतर्फ हामीलाई डोर्याउने होइन। त्यस्तै मृत्युमा पनि चाहिँ अमृतमय चाहिँ एउटा चाहिँ जिन्दगी चाहिँ दिनुहुने त्यस्तो खालको चाहिँ गुरु, जुन गुरुको बिना चाहिँ हामी ज्ञान प्राप्त गर्न सक्दैनौँ र त्यो ज्ञान बिना हामी परमात्मामा पनि हामी आत्मासँग पनि हामी चाहिँ परिचय हुन सक्दैनौँ। त्यही भएर हामीले चाहिँ दिनैपछि हामी गुरुको चाहिँ एकदमै हामी वन्दना गर्ने गर्छौँ होइन। त्यही क्रममा आज त्यही पावन दिनमा हाम्रो चाहिँ यो प्रयोगशालाको तर्फबाट सबभन्दा पहिले ऋषि व्यास गुरुलाई एकदम हामी हार्दिक सम्मान, हार्दिक चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र यो सँगसँगै गुरु भनेको कोही व्यक्ति मात्रै होइन, गुरुको यसको चाहिँ समष्टिगत रूपमा हामीले बुझ्नु पर्दाखेरि गुरु भनेको कोही व्यक्ति मात्रै होइन, कोही व्यक्ति मात्रै एकजना गुरु हो कि भने जस्तो लाग्न सक्छ, त्यो स्वाभाविक पनि हो र चाहिन्छ नै पनि हामीलाई। तर गुरु भनेको चाहिँ ऊर्जा हो, गुरु भनेको चाहिँ गुरु सत्ता हो। त्यो व्यापक यो ब्रह्माण्डमा चाहिँ जति पनि रहेको चाहिँ गुरुहरू शरीरमा हुनुभएका, अशरीरमा हुनुभएका, सम्पूर्ण गुरुहरू भनेको अन्तिम परमात्मा हो र परमात्मा नै अन्तिम गुरु हो भन्ने कुरालाई हामीले चाहिँ मनन गरौँ। र त्यसो भएको हुँदाखेरि हामी यो प्रयोगशालाको तर्फबाट आजको यो पावन दिनमा हाम्रा प्रथम गुरु मातापिता, आदि गुरु भगवान शिव अनि भगवान गौतम बुद्ध, सद्गुरुहरू लगायत समस्त सिद्ध पुरुषहरूमा एकदमै अहोभाव, धन्यवाद र कृतज्ञता भाव हामी अर्पण गर्दछौँ र सदा सदा हामीलाई चाहिँ गुरुको कृपा बर्सिरहोस् भन्ने हामी कामना राख्दछौँ र त्यसरी नै अध्यात्मको यात्रा निरन्तर सफलतापूर्वक हाम्रो अगाडि बढ्न सकोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना छ यहाँहरू चाहिँ सम्पूर्णलाई। र यो पछि हामी आज एउटा उत्सव मनाउन लागिरहेको चाहिँ छौँ। हाम्रो जीवन विज्ञानको आयोजनामा यो ल हेर्नु त, यो गुरु पूर्णिमा उत्सव भनेर हाम्रो कल्याण मित्रहरूले हिजो अस्तिदेखि नै यो फ्लायर त ल्याइराख्नु भएकै चाहिँ छ, तथापि पनि मैले यो पूर्ण स्मरण गराएँ। यो चाहिँ हाम्रो अब ध्यान सङ्कीर्तन आशीर्वचन, अहिले हाम्रो चाहिँ सद्गुरु द्वय अहिले अमेरिकामा हुनुहुन्छ। अहिले त्यहाँको चाहिँ एकदम भव्य चाहिँ चक्र विज्ञानदेखि लिएर यो अब बोध विज्ञान, लय विज्ञान र प्रशिक्षित प्रशिक्षणको जस्तो एउटा कार्यक्रममा अहिले उहाँहरू व्यस्त हुनुहुन्छ र अमेरिकाबाट हामीलाई चाहिँ उहाँहरूले आशीर्वचन दिनुहुनेछ। कतिखेर भन्दाखेरि यो चाहिँ भरे 3 बजेदेखि 5 बजेसम्म चाहिँ सुरु हुन्छ है। र यो जीवन विज्ञानको प्रतिष्ठा हाम्रो चाबेलमा हुनेछ र यहाँहरू जो जो मित्रहरूलाई पाएक पर्छ होइन, यहाँहरू चाहिँ त्यो कार्यक्रममा चाहिँ सहभागी हुनको निम्ति मैले अनुरोध गरेँ। र त्यसपछि हामी आज साधना गर्न लागिरहेको छौँ चक्रनाथ ध्यान विधि। यसका
सजिलो।
3वटा चरणहरू छन्, धेरै छैन। सबभन्दा पहिला हामी एउटा चाहिँ सङ्गीतमा ऊर्जा जागरण प्राणायाम गर्ने चाहिँ छौँ, 7 स्टेपको है। त्यो अरू बेला हामी चाहिँ शक्ति सञ्चालन गर्थ्यौँ, आज हामी चाहिँ त्यो शक्ति, शारीरिक शक्ति भन्दाखेरि पनि आज हामी एकदम प्राणमय शक्ति, ऊर्जालाई चाहिँ एकदम हामी पहिला सक्रिय बनाउनेछौँ। र त्यसपछि हामी अनि सङ्गीतमै लयबद्ध हुँदै हामी चक्र प्राणायाम गर्ने चाहिँ छौँ। त्यसपछि उद्गीत प्राणायाम गर्नेछौँ, ओमकार प्राणायाम गर्नेछौँ र त्यसपछि ऊर्जा ध्यानमा गएर हामी सकेसम्म आज हामी 15 मिनट हामी आज गुरु पूर्णिमाको शुभकामना आदान प्रदान गर्ने चाहिँ समय हामी बचाउनेछौँ। र त्यसो भएको हुँदा हाम्रो चाहिँ साधनाको समय आज हाम्रो 5 बजेर 45 मिनटसम्मको हुनेछ। त्यहाँपछि 15 मिनट हामी शुभकामना आदान प्रदान गर्ने समय हामी ल्याउने चाहिँ छौँ। त्यसमा 15 मिनटभित्र यहाँहरूले आफ्ना चाहिँ सबै चाहिँ छोटा छोटा हाम्रो चाहिँ सबै कल्याण मित्रज्यूहरू लगायत सम्पूर्णलाई हाम्रो चाहिँ यो आज हामी चाहिँ शुभकामना आदान प्रदानमा हामी सहभागी हुनेछौँ। र यहाँहरूले नआत्तिकन 6 बजे हामी कुनै पनि हालतमा हामी चाहिँ सक्ने प्रयास गर्नेछौँ। यदि केही गरी सकिएन, 2-4 मिनट अगाडि पछाडि गयो भने यसलाई अन्यथा नलिनु होला। त्यसो हुँदाखेरि यहाँहरूले अत्यन्तै संयमताका साथ आजको यो चक्रनाथ ध्यान विधिमा यहाँहरू सहभागी हुनुहुन्छ भन्ने मैले हार्दिक हार्दिक अनुरोध गरेको छु। र यहाँहरू सम्पूर्णलाई त्यो खालको चाहिँ एउटा गुरुहरूप्रतिको चाहिँ एउटा चाहिँ श्रद्धा, भक्ति र त्यो समर्पण भावले यो अनुष्ठानमा सहभागी हुनुहुनेछ भन्ने विश्वास राख्दै यो आज अहिलेको चाहिँ हाम्रो यो चक्रनाथ ध्यान विधिको बारेमा धेरै हामीले अगाडि पनि दोहोऱ्याइसकेको हुँदाखेरि यसको बारेमा मैले यति नै कुरा बताएँ। हरि ओम। ल, अब यो पछि हामी ढिलो नगरिकन सबैजना उठौँ त। अब हामी ऊर्जा जागरण प्राणायाम गर्छौँ है। ऊर्जा जागरण प्राणायाम भनेको 7वटा, म यहाँ चाहिँ सङ्गीत लगाउँछु है, सङ्गीत लगाउँछु। सबैजना उठौँ त। उठ्ने केही गर्नु पर्दैन, दायाँ बायाँ वरपर केही गर्नु पर्दैन, एक ठाउँ मजाले सजिलो गरेर उभियौँ र हातको क्रिया हुनेछ है, एकदम धेरै धेरै हातको क्रिया हुनेछ है, हातको क्रिया गर्ने छौँ। ल यहाँ सोमा प्रधानजीले happy Guru Purnima to all gurus of Jeevan Vigyan Lumbini भनेर, ल हजुर हाम्रो चाहिँ सोमाजी हजुरलाई धेरै धेरै हाम्रो पनि होइन धन्यवाद छ यहाँको चाहिँ च्याट। अब त्यसपछि ल है त मैले सङ्गीत लगाइहालेँ। ल गनी गनी श्वास छोड्दै
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाए, भाग्यमानी रहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
29, 30। अब है, अब पुरा श्वास छोड्ने है, ऊर्जा जागरण भनेको छौँ, पुरा श्वास छोड्ने याद गर्ने। 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ। अन्धकारमा बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ।
आहा, याद गर्ने ल। श्वास छोडेर अब अगाडि हात फ्याँक्नु, अगाडि हात फ्याँकेर अनि तान्ने।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाए, भाग्यमानी रहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
आहा आहा, हामीले गरिरहेकै प्राणायाम। अब हात क्रस गर्छौँ ल। 1, श्वास छोड्दै 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्त रङले। पल पल नवीनतम तिम्रै सत्सङ्गले, जीवन यो रङ्गिएको छ है सप्त रङले। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
आहा, श्वास छोड्ने है। अब त्यसपछि हातलाई यसरी राखौँ त। अब हामी पुरै कम्मरमा
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
श्वास छोड्दै।
भाग्यमानी रहेछु म यस्तो गुरु पाए, भाग्यमानी रहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
आहा, अब कम्मरमा हात है। अब अगाडि पछाडि झुक्छौँ, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि।
धरती पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, दी ज्ञान भक्ति सबै अहमता मेटायो। धरती पुत्रीलाई सारा ब्रह्माण्डै थमायो, दी ज्ञान भक्ति सबै अहमता मेटायो। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाए, भाग्यमानी रहेछु म यस्तो गुरु पाए।
28, 29, 30।
पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
आहा, कति हाम्रो ऊर्जा कति जाग्यो याद गर्ने ल। अब त्योभन्दा बढ्ता चाहिँ पुरै शक्ति लगाएर हामी नमस्कार प्राणायाम गर्नेछौँ ल त।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
यसलाई चाहिँ गनिँदैन, यो सर्पिलको बजुन्जेल गरिन्छ ल।
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
शरीर नहल्लियोस्, शरीर नहल्लियोस् ल, शरीर सिधै होस्, अलिकति घुँडा मात्रै खुम्चियोस्। श्वास छोड्ने, आँखा बन्द, मुख बन्द, पुरा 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 श्वास छोड्ने। यो ब्रह्माण्डमा हामी जति श्वास छोड्छौँ त्यति नै ब्रह्माण्डले हामीलाई फर्काउँछ। यसको यो ल अफ एट्र्याक्सन भन्छ।
थाहा थिएन ईश रूप कस्तो हुन्छ भनी, तिमी भित्रै निहार्छु उसैको अंश मानी। थाहा थिएन ईश रूप कस्तो हुन्छ भनी, तिमी भित्रै निहार्छु उसैको अंश मानी। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण।
आहा,
रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
त
भाग्यमानी रहेछु म यस्तो गुरु पाए, भाग्यमानी रहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाए, भाग्यमानी त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। गगन झै अनन्त छन् तिम्रा यी महिमा, अझै कृपा गर प्रभु चरणमा परेमा। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन। भाग्यमानी रहेछु म यस्तो गुरु पाए, भाग्यमानी रहेछु म यस्तो गुरु पाए। पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण। रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
शान्त शान्त शान्त, स्थिर, आँखा बन्द, स्थिर, आँखा बन्द। अब याद गरौँ त, आफूले आफैलाई याद गरौँ पुरै। अब हामी आज यो गुरु पूर्णिमाको दिन गुरु भक्तिमा गुरुप्रति पुरै समर्पण भाव राखेर हामी आज क्रियाहरू गरिरहेको छौँ। यो नै हाम्रो आजको गुरु ऋणलाई हामी चाहिँ तिर्न कोसिस गरिरहेको छौँ। गुरु ऋण तिर्नको निम्ति कुनै गुरु भेटीको त्यति धेरै महत्त्व हुने छैन। उहाँहरूलाई कुनै दान दिएर त्यसको चाहिँ दानको निम्ति, उहाँ भेटीको निम्ति उहाँहरू हाम्रो लागि चाहिँ त्यो सेवा गरिरहनु भएको छैन। उहाँहरूले हामीलाई सेवा गर्नुभएको भनेको हामीलाई उज्यालोतर्फ चाहिँ डोर्याउनुको निम्ति। जब हामी उज्यालोतर्फ उहाँहरूले देखाउनु भएको बाटोमा हामी लागिरहन प्रतिबद्ध हुनेछौँ र त्यसलाई हामी जब निरन्तरता दिन्छौँ र मृत्यु पर्यन्त उहाँहरूले देखाएको बाटोमा जब हामी अगाडि बढिरहने हाम्रो चाहिँ प्रतिबद्धता रहन्छ। यो नै सबैभन्दा मुख्य गुरु भेटी हो। उहाँहरूको गुरु कृपाको चाहिँ त्यो ऋण तिर्ने हाम्रो चाहिँ सबैभन्दा मुख्य उपाय नै यही हो। त्यसो हुँदाखेरि यसको निम्ति हामी पुरै आज भक्तिभावका चाहिँ साथ हामी चाहिँ सहभागी बनिरहेको चाहिँ छौँ र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद छ। हामी हाम्रो गुरु कृपालाई आज हामी पुरै फर्छ्यौट गराउन हामी चाहिँ कोसिस गर्नेछौँ। सकेसम्म हाम्रो चाहिँ पुरै तन मन पुरै लगाएर हामी समर्पित हुनेछौँ र बिस्तारै अब हामी चाहिँ सजिलो गरेर बसौँ त, पुरै सजिलो गरेर बसौँ। अब हामी विधितर्फ लिएर जानेछौँ हजुरहरूलाई। र सबभन्दा पहिले थोरै अलिकति हामी आफूलाई अब निरन्तर हामी बसेर हामी गर्नुपर्ने क्रिया भएको हुँदाखेरि थोरै पुतली आसन गरेर हाम्रो यो पुरै एउटा मेरुदण्डलाई अझ लचिलो बनाउँछौँ। यो पेल्भिक मसल भन्छ, यो हाम्रो हिपको चाहिँ यो वरिपरिको भागलाई यसलाई अझ हामी लचिलो बनाउनेछौँ है। र त्यसको निम्ति म फेरि पनि यही अघि बज्दै गरेकै यही चाहिँ सङ्गीतलाई थोरै बेर लगाउँछु ल, थोरै बेर यही सङ्गीतमय हुँदै हामी यसैलाई सुन्दै सुन्दै यही भक्ति थोरै, धेरै बेर होइन, थोरै बेर ल ल त। पुरै पुतली आसन गर्दाखेरि याद गर्ने विषय के हो भने यो पुरै यसलाई लिएर अनि यो सकिन्छ भने है, यो चाहिँ सकिन्छ भनेदेखि यो हाम्रो यो कुर्कुच्चा चाहिँ हाम्रो यो पर्सनल पार्टमा यो हाम्रो गुप्ताङ्गमा यसरी टाँसिन सकोस्, याद गर्ने।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
त यो एकैचोटि नहुन सक्छ, त जति आउँछ त्यति गर्ने ल। अनि त्यसपछि श्वास छोड्दै फटफटाउने, यो फटफटाउँदाखेरि पुरा श्वास छोड्दै यसरी गर्ने अनि श्वास लिने यसरी। ल त
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
30, फेरि अलिकति अलि तानौँ यता, फेरि एकचोटि 30 पल्ट, फेरि 30 30। अब यसलाई अलिक अलि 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 लचिलो नदुखाइकन है, नदुखाइकन थोरै थोरै लाने। अनि यसो श्वास यता ल्याउँ, श्वास छोड्ने, यसो गरेर श्वास छोड्ने बिस्तारै है, बिस्तारै, एकदम शरीरलाई दुःख चाहिँ बन्दै नदिनु, माया गरेर, एकदम माया गरेर बिस्तारै।
अन्धकर्म बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ। अन्धकर्म बिते कति कति जन्म व्यर्थ, आयो तिमी जीवनमा खुल्यो जीवन अर्थ।
आहा, अब अलिकति अब मेरुदण्डलाई थोरै है अलिकति गरौँ।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
अब पुरा श्वास छोड्दा पुरा श्वास छोडेर अगाडि गएर ढोग्ने, जति सकिन्छ त्यति जाने। अनि बिस्तारै श्वास लिने, फेरि श्वास छोड्ने।
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए। कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
हेर्नु त। अब यसो गर्नु त, यो पेल्भिक मसल भन्छ, यो अब कति खुकुलो भयो जस्तै अब बस्न सकिन्छ नि, अब सजिलो गरेर। अब यो पछि हामीलाई आनन्दसँग जुनसुकै आसनमा बस्न पनि अब हामी चाहिँ सक्ने भयौँ। सबभन्दा उत्तम आसन भनेको चाहिँ सक्दाखेरि पद्मासन होइन। यसरी अब एउटा गोडालाई यता राख्ने, अर्कोलाई दुइटै हाम्रो चाहिँ पाइताला यसरी फर्केको हुन्छ। यसको मुख्य महत्त्व भनेको के हो भने पाइताला माथि फर्किसकेपछि हाम्रो ऊर्जा बाहिर जाँदैन, सबै हाम्रोतिरै फर्कियो हो।
नवीनतम तिम्रै सत्सङ्गले रङ्गिएको छ है सप्त रङले,
अनि यो हातलाई यसरी राख्दाखेरि हेर्नु त हाम्रो यो चाहिँ शरीर पुरै यो पुरै यो ट्रिपल जस्तो हुन्छ, यो त्रिशूल आकारको हुन्छ। यसो गर्दाखेरि चाहिँ यो ध्यानको निम्ति अत्यन्तै यो महत्त्वपूर्ण चाहिँ यो अत्यन्तै मुख्य आसन भनेर यसलाई लिन्छ।
पाल पाल नवीनतम तिम्रै सत्सङ्गले जीवन यो रङ्गिएको छ है सप्त रङले।
तर यसो गरेर सबै सकिँदैन साधना नगरिकन, त्यस कारण यसै गर्नुपर्छ भन्ने छैन।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन, रमाउँदै धन्य हुँदै दिन प्रतिदिन।
योभन्दा सजिलो यो दुईटा कापमा यसरी यसरी राखेर यो चाहिँ यो हेर्नु त, यो अब यसरी पनि बस्न सकिन्छ। यो सुखासन भनेको यो हो
भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, भाग्य मानिरहेछु म यस्तो गुरु पाएँ, पाइला पाइला सद्गुरुको मार्ग समाए, पाइला पाइला सद्गुरुको मार्ग समाए।
है, यसरी पनि बस्न सकिन्छ। यो पनि हेर्नु, यो पनि त्रिशूल आकारै हुन्छ हो। त्यसपछि यो पनि नसक्दाखेरि यो गोलीगाठामाथि गोलीगाठा राखेर यसरी पनि बस्न सकिन्छ। तर त्यसो गर्नुको मुख्य अर्थ भनेको के हो भने यो हाम्रो घोडाको चाहिँ यो चाहिँ तल जमिनमा पुगोस् क्या दुइटै।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण,
त्यसको निम्ति अलिकति चकटी अलिकति अल्गो राखेर यसरी पनि पुर्याउन सकिन्छ, तर यसको बारेमा मैले थोरै यहाँहरूलाई अलिकति समय लिएको मात्रै हो है। अब जसरी बस्न सक्नुहुन्छ तपाईँहरू, अब पलेटी कसरी बसेको छ यो चाहिँ छँदैछ होइन, यसरी बस्नुहुन्छ, जसरी भए सजिलो गरेर बसौँ र हातलाई यहाँ राखौँ ल। अब म एउटा चाहिँ सङ्गीत लगाउँछु है, यो गुरु मन्त्रकै चाहिँ सङ्गीत छ आज। त्यो सङ्गीत बजुन्जेलसम्म हामी एकोहोरो देब्रेबाट दाहिनेतिर घुम्नेछौँ है। यसरी देब्रेबाट दाहिनेतिर घुम्नेछौँ, दाहिनेमा आएपछि हामी श्वास लिन्छौँ, फेरि देब्रेमा पुगेपछि श्वास छोड्छौँ। यो सङ्गीत बजुन्जेल। त्यसपछि अब हामीले यो मेरुदण्डलाई चाहिँ हामी चाहिँ यसरी कुप्रो पार्दैनौँ, सिधै होस् है मेरुदण्ड। यसो गर्दा पनि सिधै होस्, यसो नगर्ने, सिधै यसरी सिधै लाने, यसरी सिधै, त्यो चाहिँ एउटा किला जस्तो पुरै तल मूलाधार चक्रमा यसरीदेखि हामी घुम्नेछौँ है त। म सङ्गीत लगाउँछु।
कसरी तिरौँ म प्रभु गुरुको यो ऋण, रमाउँदै धन।
ल, पुरै सातैवटा चक्र है। मेरुदण्ड चाहिँ सिधै हुनुपर्छ है, सिधै हेर्नु है, सिधा। अनि अगाडि आउँदा श्वास छोड्ने, पछाडि आउँदा श्वास लिने। मेरुदण्ड अगाडि दायाँ बायाँ जाँदाखेरि पनि नबाङ्गियोस् ल। पुरै सातैवटा चक्रको याद गर्ने।
गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे
बिस्तारै सङ्गीतको लयमा कुनै हतार नगरिकन, हतार नगरिकन पुरै हाम्रो
गुरवे
चक्रको प्राणायाम गरिरहेको छौँ अहिले।
नमः।
क्रमशः पहिला हामी मूलाधार चक्रको प्राणायाम गरिसक्यौँ। अब यो पछि माथि स्वाधिष्ठान चक्र आउँछ, स्वाधिष्ठान चक्रको प्राणायाम गरौँ। त्यहाँ सम्झिने, बिस्तारै बिस्तारै फिल गर्ने, अलिअलि अलिअलि सार्दै हामी ऊर्जालाई ऊर्ध्वगमन गराउँदैछौँ।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
अब त्योभन्दा माथि मणिपुर चक्रको सम्झिने, याद गर्ने,
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
सबै चक्रहरूको याद गर्ने। अब मणिपुर चक्रभन्दा माथि अनाहत चक्र,
गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
छातीको क्षेत्र।
गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
अब त्योभन्दा माथि विशुद्धि चक्रको याद गर्ने, जुन कण्ठ क्षेत्र हो,
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने।
यसको प्राणायाम गर्ने। योभन्दा माथि अब हाम्रो आँखी भौँको बिचमा याद गर्ने आज्ञा चक्र है।
गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। गुरु शब्द अन्धकारलाई प्रकाशले भर्ने, ब्रह्मा विष्णु महेश्वरको रूप धारण गर्ने। साक्षात् भइछन् देवतुल्य चरणमा शिर, साक्षात् भइछन् देवतुल्य चरणमा शिर।
अब त्योभन्दा माथि तालुमा याद गर्ने ल, यो सहस्रार चक्र।
गुरुदेव भजन पाउँदा हट्यो सारा पीर, गुरुदेव भजन पाउँदा हट्यो सारा पीर। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
अब एकैचोटि सम्झिने ल, तल मूलाधार चक्रदेखि माथि सहस्रार चक्रसम्म सिधै त्यो मेरुदण्डको त्यो एउटा छडी जस्तो लामो नली जस्तो त्यसलाई सम्झिने, पुरै त्यसलाई हामी अहिले घुमाउँदैछौँ। ओखलीमा चल्ने त्यो मुस्ली जस्तो पुरै।
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
ओखलीमा मौसमी घुमे जस्तो हाम्रो चाहिँ पुरै मेरुदण्डलाई हामी घुमाउँदैछौँ र सातैवटा चक्रको हामी प्राणायाम गर्दैछौँ। याद गर्नु ल, निरन्तर गरिरहँ।
सप्तरङ्गी इन्द्रेणी झैँ रूप तिम्रो सधैँभरि, मन्द मुस्कान मधुर वाणी पाए मैले अमृत सरी।
अगाडि झुक्दाखेरि श्वास छोड्न नभुल्ने, पछाडि जाँदा श्वास लिन नभुल्ने है। निरन्तर रूपमा यही क्रमलाई बिस्तारै बिस्तारै, धेरै लामो छैन अब यो
चिन्तनको गहिराई सत्यताको जड पाए, चिन्तनको गहिराई सत्यताको जड पाए।
यस सङ्गीत बजुन्जेल हामी गर्नेछौँ। पुरै चक्रमा ध्यान है।
मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए, मेरा भन्ने सबै छाडी गुरुदेवको शरण आए।
मेरो चक्र स्वस्थ भयो, मेरो चक्र सन्तुलित भयो, त्यो भाव, त्यो फिल गर्दै है, पुरै मेरो सातैवटा चक्र सक्रिय भयो।
कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
सातैवटा चक्र सक्रिय हुँदाखेरिको आनन्दको याद गर्ने, सातैवटा चक्र सक्रिय भएको फिल गर्दाखेरि आफूलाई आएको त्यो आनन्दको महसुस गर्ने, पुरै महसुस गर्ने।
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म।
आहा,
शून्यतामा पाए मैले जीवनको मूल मर्म, असत्य र स्वार्थ त्यागे बन्यो असल कर्म। शरीर मन भावना चेतनालाई जगाउने, शरीर मन भावना चेतनालाई जगाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने, सुख शान्ति समृद्धिको मूल बाटो समाउने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। लोभ मोह अहमलाई उपकारी बनाउने, मन वचन कर्ममा जीवन ऊर्जा जगाउने। नश्वर शरीर अमर आत्मा परमात्मा बोध, नश्वर शरीर अमर आत्मा परमात्मा बोध। दिव्य धामको मार्ग खुलाई असत्य निरोध, दिव्य धामको मार्ग खुलाई असत्य निरोध। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। कृष्ण बुद्ध ऋषि सरी ध्यान ज्ञान छरिदिने, गुरुदेव कृपा पाए विवेकमा भरिदिने। गुरुदेव कृपा पाए विवेकमा भरिदिने।
शान्त, बिस्तारै बिस्तारै, एकैचोटि झट्टै नअडिने, बिस्तारै, शान्त शान्त शान्त। अब बिस्तारै आफ्नो शरीरलाई सजिलो हुने गरेर स्थिर बसौँ त एकचोटि। स्थिर स्थिर, शान्त शान्त। अब यो पछि फेरि पनि आफ्नो शरीरलाई अलिकति मिलाउँ ल। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राख्नु त सजिलो गरेर। अब चाहिँ हामी हात ज्ञान मुद्रामा राख्छौँ ल, सजिलो गरेर। अब एकदम आफूलाई सकेसम्म स्थिर र शान्त राखेर उनै परमात्मा जसलाई हामी सधैँ सधैँ गुरु वन्दना गर्दाखेरि प्रणव ध्वनि ओमको उच्चारण गर्ने गर्छौँ। अब त्यही प्रणव ध्वनिको अब हामी जप गर्नेछौँ, उद्गीत प्राणायाम गर्ने छौँ। र उद्गीत प्राणायाम गर्दाखेरि आज अलिकति यसलाई अविस्मरणीय बनाउनको निम्ति एउटा कुरा थपौँ ल। यहाँ हाम्रो चाहिँ सङ्गीत बज्छ, सङ्गीत बज्ने सँगसँगै हामी अ गर्दा ओमको आवाज निकाल्छौँ। ओम, हामी अ उ म गर्दैनौँ अब है, ओम गरेर। अनि जतिखेर हाम्रो म सकिन्छ नि गरेपछि तुरन्तै फेरि नगरिरहने, त्यहाँ एकछिन रोकिने है, त्यहाँ होल्ड गर्ने। यसरी यसरी हामी ओम गरेर जब अब सङ्गीतको तालसँग बज्छौँ त्यसपछि अनि एकछिन रोकिने, अनि फेरि सङ्गीत बज्छ टिङ्ग गर्छ, अनि त्यसपछि अनि फेरि ओम भनेर सुरु गर्ने। त्यसो गर्दाखेरि हाम्रो यहाँनिर आज कुम्भकको पनि अभ्यास हुन्छ। सधैँ थाहा नपाइकन हामी गर्थ्यौँ, आज चाहिँ थाहा पाएर हामी कुम्भकको अभ्यास गर्छौँ। र त्यो कुम्भकको अभ्यास गर्दाखेरि चाहिँ हाम्रो अरू धेरै हाम्रो चाहिँ यो प्राणायाममा अरू धेरै चाहिँ फाइदा हुन्छ। जस्तो हाम्रो कुनै मेसिनहरू अथवा हाम्रो चाहिँ शरीरको कुनै अङ्गहरू पनि एकहोरो चलिरहँदाखेरि चाहिँ जुन खालको थकावट हुन्छ नि होइन, र त्यो एक खालको चाहिँ रुकावट आउँछ, त्यसलाई विश्राम दिनुको निम्ति, पुनर्ताजगी गर्नको निम्ति। जस्तो कहिलेकाहीँ हाम्रो मोबाइल ह्याङ हुन्छ, कम्प्युटर ह्याङ हुन्छ, त्यसो गरेमा हामी के गर्छौँ त, त्यसलाई एकछिन रोक्छौँ नि अथवा रिस्टार्ट गर्छौँ नि। हो त्यस्तै तरिकाले यो कुम्भकको चाहिँ अलिकति हामी प्रयोग गर्छौँ। म सङ्गीत लगाइहालेँ थोरै, अब हामी चाहिँ छोटो गर्छौँ, यो धेरै लामो गर्दैनौँ ल, छोटो गर्छौँ। त्यसपछि हामी ध्यानमा जान्छौँ सिधै, त्यसपछि हामी सजिलै ध्यानमा गइसकेका हुनेछौँ है। हजुरहरूलाई मैले सुरुमा याद गरेँ, म फेरि ध्यानमा जाउँ भनेर म भनिरहन्न, म थोरै अनि ध्यानको धारणा म एकैचोटि हजुरलाई राख्नेछु है त। अब सुरु गरौँ, बज्छ सङ्गीत। खै ल टिङ गरिसक्यो, सुरु गरौँ है। रोकिने, अब ओम गर्ने, ओम होल्ड गर्ने र सकेसम्म होल्ड गर्ने, नसकिएन भने छोडिदिने।
यसो गर्ने र त्यो श्वास रोकेको बेला अलिकति याद गर्ने ल, कस्तो हुन्छ त्यो अनुभूति गर्ने है। मैले अस्ति पनि यो अभ्यास गरेको थियौँ, त्यो याद गर्ने ल। अब रोक्ने एकछिन, अब लिने, श्वास लिने, अनि अब रोकिने, अब श्वास लिने, अब छोड्ने, रोकिने, अब लिने। श्वास लिने र दिने, छोड्ने र लिने क्रिया त स्वाभाविक रूपमा हुन्छ, केही गर्नु पर्दैन। तर रोकिँदाखेरि चाहिँ अलिकति हामीले होस गर्नुपर्ने, सम्झिनुपर्ने हुन्छ। यसले चाहिँ हामीलाई होसमा लैजानको निम्ति अत्यन्तै मद्दत गर्छ र ताकि यसले हाम्रो ध्यानलाई एकदम गहिरो बनाउने र ध्यानमा पनि हामीले चाहिँ होससहित ध्यानमा जान सक्ने त्यो एउटा अभ्यास हो यो, याद गर्ने ल। रोकिने, लिने, रोकिने, लिने। बिस्तारै अब आफ्नो शरीरको याद गर्ने, बिस्तारै आफ्नो शरीरको याद, शरीरको याद, शरीरको याद गर्दाखेरि पुरै आफ्नो अङ्ग अङ्गलाई सम्झिने ल, कुनै पनि अङ्गलाई नछुटाउने, पुरै पाइतला, गोडाको औँलाहरू, गोलीगाँठा, पिँडौला, घुँडा, जाङ, हैन, दुवै गोडालाई हामीले चाहिँ सम्झ्यौँ। जाङको वरिपरि हाम्रो अङ्ग अङ्गलाई सम्झिने ल, सबै अङ्गलाई सम्झिँदै सम्झिँदै पुरै दुवै हातका औँलाहरू, नाडी, कुइना, कुम, छातीको अगाडिको भाग, पुरै पछाडि मेरुदण्डको भाग, अनि शरीरभित्रका सम्पूर्ण अङ्गहरू, हाम्रा चाहिँ पुरै जनेन्द्रियहरूदेखि लिएर सबै सबै अङ्गहरू, पुरै गर्दनको भाग, शिरको भाग सबै याद गर्ने। हेर्नु त, अनुहार धपक्क बनेको छ, आँखा कोमल बन्द छ, पुरै सिँगै शरीरलाई सम्झिनु त एकचोटि, मेरो शरीर स्थिर छ, शान्त छ, स्थिर छ, शान्त छ।
अब श्वासमा अलिकति याद गरौँ ल। श्वास आइरहेको छ, गइरहेको छ। हेर्नु त, श्वासलाई हामीले अघि ऊर्जा जागरण प्राणायाम गरेर पुरै श्वासलाई सक्रिय बनाएको चाहिँ थियौँ। त्यो प्राणवायुलाई पुरै हामीले अवशोषण गरेको थियौँ पुरै शरीरमा, त्यसले पुरा काम गरिरहेको थियो नि त। कोष कोषमा त्यसमाथि पनि चक्र प्राणायाम गरेर पुरै हामीले सातैवटा चक्रलाई स्वस्थ बनायौँ। त्यसमाथि छोटो उद्गीत प्राणायाम गरेर हामीले कोष कोषको चाहिँ त्यो गुन्जिरहेको त्यो प्रणव ध्वनिलाई समेत हामीले पुरै सक्रिय बनाउँदाखेरि शरीरभरि पुरै ऊर्जाको पुरै त्यो संवेदना याद गर्ने पुरै सक्रिय भएको छ। अब बिस्तारै आफ्नो ध्यान हृदय क्षेत्रमा लगाउने ल। हेर्नु त, हृदय क्षेत्र भनेको त्यो हाम्रो काखीको बिच भागमा कता पर्छ थाहा छैन, त्यो अब भौतिक रूपमा त्यो देखिँदैन। त्यो हृदय मुटुको अपरेसन गर्ने डाक्टरहरूले पनि त्यो अब हृदय भेट्दैनन्, मुटु भेट्छन् तर हृदय कहाँ पर्छ त्यो हाम्रो सूक्ष्म शरीरमा पर्ने, त्यो आखिरी अनुभूति मात्रै गर्न सकिने विषय हो, त्यो बोध गर्ने। मेरो हृदय शान्त छ, खाली छ। अब त्यो खाली हृदयमा आफूले गुरु भन्दाखेरि जसलाई याद आउँछ, जसको याद आउँछ, उहाँको पुरै तस्बिरलाई सजाउँ त। एकचोटि हृदयमा हेरौँ, गुरुको उज्यालो तस्बिरलाई आफ्नो हृदयमा चाहिँ धारण गरौँ त। आहा, अब हामीसँग सदा सदा हाम्रो चाहिँ हृदयमा वास गर्नुहुने गुरुलाई एकदमै अहोभाव धन्यवाद दिउँ। धन्यवाद गुरुदेव, अहिले मैले मेरो जीवनमा जे जति प्राप्त गरेको चाहिँ छु, खुसी, आनन्द, मेरो मान सम्मान, पद प्रतिष्ठा, यो सबै हजुरको कृपाले गर्दाखेरि भएको हो। त्यो भाव राखेर उहाँलाई एकदमै धन्यवाद दिउँ। धन्यवाद गुरुदेव, धन्यवाद, अहोभाव। अब बिस्तारै आफ्नो चेतनालाई त्यो विराट आकाशमा बन्द आँखाले देखिने त्यो विराट आकाशको याद गरौँ त। र त्यो विराट आकाशभित्र याद गर्ने, त्यहाँ आज पूर्णिमाको उज्यालो चन्द्रमा चम्किरहेको छ, त्यो याद गर्ने, त्यो चन्द्रमालाई हेर्ने। अब त्यो चन्द्रमामा हेरिरहँदाखेरि त्यहाँ पनि गुरुको विशाल विराट चित्र देखियो, हेर्नु त, याद गर्ने पुरै। आहा, कति आनन्द, त्यो विराट त्यो तस्बिर गुरुको महसुस गर्ने ल। अब बिस्तारै त्यो चन्द्रमामा रहनुभएको गुरुको कृपा हामीलाई चन्द्रमाको त्यो शीतल प्रकाशको रूपमा हामीलाई आइरहेको छ, गुरु कृपा बर्सिरहेको छ। याद गर्ने, तालुको याद गर्ने, पुरै तालुमा याद गर्ने, सहस्रार चक्र पुरै गुरुको त्यो कृपा सहस्रार चक्रमा पुरै बर्सिरहेको छ। फिल गर्ने ल, गुरु कृपा बर्सिरहेको छ पुरा हाम्रो शरीरको अङ्ग अङ्ग कोष कोषमा त्यो ऊर्जा फैलिरहेको छ, पुरै आनन्दको महसुस भएको छ। याद गर्ने, धन्य गुरुदेव, धन्य गुरुदेव, धन्य गुरुदेव, धन्य गुरुदेव। फिल गर्ने ल, निरन्तर त्यो ऊर्जाको फिल गर्ने, त्यो कृपाको फिल गर्ने, त्यो गुरु ऊर्जा, त्यो गुरु कृपाको फिल गर्ने, महसुस गर्ने, पुरै अङ्ग अङ्गमा फैलिरहेको छ। धन्य गुरुदेव, अहोभाव छ गुरुदेव, हरि ओम तत् सत्।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान। अब बिस्तारै हामी ध्यानबाट एकछिनको लागि बाहिर आउनेछौँ। शरीरको याद गरौँ। बिस्तारै आफ्ना हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ। आफ्नो ध्यानलाई लम्ब्याउन चाहनुहुने मित्रहरूले लम्ब्याउन सक्नुहुनेछ। र अब बिस्तारै त्यो घर्षण भएको चाहिँ त्यो हात, त्यो हत्केलालाई आँखामा लगेर बिस्तारै विसर्जन गरौँ। र त्यो हत्केलामा हेर्दै हेर्दै त्यही हत्केला भित्रै आँखा खोलौँ र हत्केलाको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दम प्रभात कर दर्शनम। हरि ओम। र सम्पूर्ण मेरा प्रेमल मित्रहरू, आजको यो विशेष गुरु पूर्णिमाको विशेष साधना हामीले सम्पन्न गरिसकेको चाहिँ छौँ। र यहाँहरू जो जो जति चाहिँ अहिलेसम्म चाहिँ सहभागी बनिरहनु भएको छ मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरूलाई सम्पूर्णलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। र योभन्दा पछि अब हामी बचेको चाहिँ समय थोरै हामी आज विशेष गुरु पूर्णिमाको दिन गुरु भक्ति चाहिँ एउटा हामी चाहिँ चढाउनेछौँ, श्रद्धा व्यक्त गर्ने चाहिँ छौँ शब्दबाट, हैन। र छोटो छोटो हजुरहरू ल पहिला पहिला हजुरहरूले जसले ह्यान्डरेज गर्नुहुन्छ त्यो ह्यान्डरेज गर्नुहुने मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। र जसले ह्यान्डरेज गर्नुहुन्न नि है, हजुरहरूलाई पनि अब आफूलाई ह्यान्डरेज गर्ने चाहिँ त्यो अप्सन थाहा नभएर नगरेको भए यहाँहरूले मलाई चाहिँ हातले इसारा गर्नुहोला, अनि त्यो पनि म याद गर्ने चाहिँ छु। र यदि त्यस्तो पनि भएन भने हजुरहरूलाई म पटक माने एक एकजनै मात्रै गरेर भए पनि होइन, यहाँहरूलाई म चाहिँ सम्बोधन गरिदिनुको निम्ति मैले अनुरोध गरेँ। ल सबभन्दा पहिला आज हाम्रो भिडियो नखोल्ने मित्रहरू कोही हुनुहुन्छ ल भन्नु त मलाई याद, ल मलाई कसरी तपाईँहरूले चाहिँ अब दिनुहुन्छ ल त इसारा गर्नुहुन्छ ल। ल आफूलाई अनम्युट गर्नु त एकचोटि ल, कसले गर्नुहुन्छ ल भिडियो नखोल्ने मित्रहरू को बोल्न चाहनुहुन्छ ल त? हाम्रो राजु विष्ट बुटवल हुनुहुन्छ? ल हुनुहुन्छ भने मैले तपाईँलाई अनम्युटको सङ्केत पठाएँ ल। हुनुहुन्छ? हुनुहुन्न? ध्यानमै हुनुहुन्छ होला सायद। अब हाम्रो रञ्जना बस्नेत ल त हुनुहुन्छ? हुनुहुन्न है। को को हुनुहुन्छ ल? मैले अघि नै भने हजुर आफै अनम्युट गर्न सक्नुहुन्छ, अनम्युट गरेर बोल्नु होला। हाम्रो चाहिँ यो भिडियो नखोल्ने मित्रहरूलाई मैले भनिरहेको छु। ल त खै ल यहाँहरूले हाम्रो चाहिँ समय बचाइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै अभाव धन्यवाद। र अहिलेसम्म हेर्नुहोस् है, ह्यान्ड रेज गर्नुहुने हाम्रो हेमराज कल्याण मित्र मात्रै हुनुहुन्छ, के उहाँलाई मात्रै बोल्न दिने, अरू तपाईँहरू कोही नबोल्ने हो त? ल हाम्रो मन्जुलिनाजीले होइन, मन्जुलिनाजी ल ल हजुर पहिला ल अनम्युट गरिस् न, आफै अनम्युट गरिस भएन हुनुपर्ने। हजुर बोलिस हजुर।
ल त
जीवन विज्ञानका सद्गुरुद्वय हाम्रा गुरुहरू र सम्पूर्ण जीवन विज्ञानका अन्य सम्पूर्ण गुरुहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूले हामीलाई ज्ञान, धेरै धेरै ज्ञान दिनुभएकोमा हामी आभारी छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, हरिओम।
ल हरिओम, यहाँलाई धेरै धेरै धन्यवाद छ। लु त यसरी नै अरू मित्रहरूले त समय बचाइदिनु ल, न कसो गर्ने त, अब नबोलेरै बचाइदिने हो भने पनि ठिकै छ। ल अब ल ताराजी, ल अनम्युट गर्नु न, आफै हुन्छ त, बोल्नु न आले ल त अनम्युट भएन। ल हजुर बोल्नु।
हरि ओम।
हजुर हरिओम।
सर्वप्रथम मलाई जन्म दिने माता, सत बाटोमा हिँडाउने पिता, मलाई शिक्षा दिने गुरु, अनि कर्म घरमा आएर शिक्षा राम्रो के अरे बाटोमा हिँडाउने कर्म पिता, कर्म माता लगायत अहिले अन्त्यमा आएर मलाई यस्तो राम्रो बाटोमा हिँडाउने सद्गुरु द्वय सबैमा हार्दिक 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 शुभकामना व्यक्त गर्छु गुरु पूर्णिमाको। हस्।
ल धन्यवाद छ ताराजी हजुरको। ल अब हाम्रो भक्तिजीले ह्यान्ड रेज गर्नुभएको छ, लु त ह्यान्ड रेज गर्नुहुने मित्र ल त अनम्युट गरेर बोल्नु न, आफै अनम्युट हुन्छ होइन, गर्नु त
भइसक्यो होला।
छ त। अँ भइस हजुर। ल
हजुर, हरिओम।
हजुर हरिओम।
सम्पूर्ण कल्याण मित्र तथा दिव्य दिव्य मनहरूमा, सम्पूर्ण दिव्य मनहरूमा धेरै धेरै नमन र सम्पूर्ण यहाँ हुने जति कल्याण मित्र र अरू आत्मिक आत्माहरूमा सबैमा गुरु पूर्णिमाको मङ्गलमय शुभकामना। र खासै अब धेरै पछि यो जुममा चाहिँ 3-4 दिन मात्रै भयो हामी जोडिएको। पहिला त जोडिने गरेको हौँ, तर कारणवश हामी कतै बाहिर जानु परेको हुँदाखेरि 3-4 महिना जति हराएर अहिले फेरि भर्खर जोडिरहेका छौँ। र यो जुम मार्फत जति हामीहरूलाई ज्ञान पायौँ, गुरुहरूबाट जति ज्ञान पायौँ, त्यो एकदम अमूल्य छ हाम्रो लागि। त्यही उपलक्ष्यमा मैले एउटा सानो कविता कोरिरहेको छु, त्यो सानो सुनाउनु पर्यो भन्ने आज्ञा चाहन्छु।
हस् हुन्छ ल, एकदम तर छोटो ल हजुर, एकदम ल त
हजुर हजुर, हुन्छ।
हजुर।
संसारका सबै गुरु मेरो नमस्कार, दिव्य ज्ञान दिनुहुन्छ प्रणाम बारम्बार। पहिला गुरु माता पिता संसार देखाउने, त्यसपछिका गुरु मेरा पढ्ने लेखाउने। शिक्षा गुरु दीक्षा गुरु अरू कति कति, तिनै गुरु चाहिन्छ है सपार्नलाई मती। मबाट ममा पुग्न गुरुबाट सिकेँ, अन्धकारको जालो मैलो उनैबाट झिकेँ। आत्मज्ञान जता सिकेँ खोजे पाइ, जतासुकै खोज्न पाइँदैन। सच्चा गुरु संसार सच्चा गुरुसँग अरू चाहिँदैन। नयाँ कुरा सिकाउने सबै मेरा गुरु, संसार सबै भन्न खुरुखुरु। मलाई शिक्षा दिने पल्ला घरका गुरु, अङ्ग्रेजीमा भन्न यहाँ आएन मलाई। अङ्ग्रेजीमा ज्ञान कुरा भन्न सिकाउने, मोबाइलमा रूप पैसा गर्न सिकाउने, यस संसारका सबै गुरु आशीर्वाद दिनु, मेरो ढोग बारम्बार स्वीकार गरिदिनु। हस् त, धेरै धेरै धन्यवाद।
आहा कति सुन्दर, कति सुन्दर। ल ल हजुर, उहाँहरू हुनुहुन्छ नर्थ क्यारोलिना अमेरिकाबाट सहभागी हुनुभएको है उहाँहरूलाई धेरै धेरै स्वागत छ, हार्दिक अभाव धन्यवाद। ल यसपछि हाम्रो दुईजना कल्याण मित्रहरू हुनुहुन्छ यहाँ, दण्डपानी अधिकारी र हेमराज कल्याण मित्र। अब ल भन्नुहोस्, अब तपाईँहरू कोही हजुरहरू कोही अब आफ्नो भाव व्यक्त नगर्ने हो भने म उहाँलाई समय दिउँ कि के गरौँ ल भन्नु त। अब हजुरहरूको सहमति चाहियो, बोल्नु जो बोल्नुहुन्छ तपाईँहरू अनम्युट गरेर बोल्न सक्नु होला, नत्र म उहाँहरूलाई चाहिँ समय दिएँ है त। हुन्छ ल, उहाँहरूको चाहिँ समय पछि बच्यो भने अनि त्यसपछि हामी अरू गर्नेछौँ है त।
अब हाम्रो त्यसपछि हाम्रो मन्जु कल्याण मित्र, गीताञ्जली कल्याण मित्र त हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि थोरै चाहिँ पछि हामी लिनेछौँ है त। ल सबभन्दा पहिला मैले हाम्रो दण्डपानी सर, ल हजुर, ल अनम्युट गरेर बोलिछ त कल्याण मित्र।
हरिओम।
हरिओम। ठिक छ, ठिक छ हजुर, ठिक छ, बोल्नु न, के भयो बोल्नु।
आज 2082 सालको गुरु पूर्णिमा, यो गुरु पूर्णिमाको पावन अवसरमा गुरुको रूपमा रहनुभएका माता पिता अनि अरू सम्पूर्ण सद्गुरुहरू र गुरुको रूपमा रहेको समस्त ब्रह्माण्ड यो जगतलाई नै म हार्दिक नमन गर्दछु। हरिओम, हार्दिक नमन गर्दछु। आज
ल कति राम्रो भाव हजुर।
म अघि मैले त्यो स्क्रिनमा हाम्रो कल्याण मित्र, परम प्रिय कल्याण मित्र शान्त प्रधानज्यूले त्यो गुरु आसनमा बसेर त्यो स्क्रिनमा देखाउनु भएको थियो। मलाई त्यो साह्रै घत लागेको। गुरु भनेको चाहिँ परमात्मा, परमात्मा नै गुरु, गुरु नै परमात्मा। यो चाहिँ के भने यो सारा संसार नै गुरु र हामी त्यो संसारको चाहिँ एउटा अंशका रूपमा रहेका हामीभित्र पनि त्यो गुरुत्वको भावना छ र त्यही गुरुत्वको शक्ति छ। त्यो गुरुत्वको शक्तिलाई जगाउनु नै वास्तवमा चाहिँ गुरु पूर्णिमाको सबैभन्दा चाहिँ मुख्य सार्थकता, खास हाम्रो उद्देश्य अथवा हाम्रो लक्ष्य भनेकै त्यो आफूभित्रको गुरुत्वलाई आफैले भेट्नु हो भन्ने मलाई लाग्छ। त्यसैले हामीले सानैदेखि पढ्दै आएको गुरुत्वाकर्षण शक्ति, त्यो गुरुत्वाकर्षण शक्ति जहाँ गुरु हुन्छ त्यहाँ मात्रै गुरुत्व हुन्छ र गुरुत्व भएपछि मात्रै गुरुत्वाकर्षण हुन्छ। त्यो गुरुत्वाकर्षण चाहिँ सारा चाहिँ ब्रह्माण्डमै गुरुत्वाकर्षण शक्ति छ र हामी ब्रह्माण्डको एउटा अंशका रूपमा हामीभित्र पनि त्यही गुरुत्वाकर्षण छ। खालि त्यो गुरुत्वाकर्षणलाई चाहिँ हाम्रो निष्क्रिय रहेको त्यो गुरुत्वाकर्षणलाई, गुरुत्वको शक्तिलाई हामीले फेरि जगाउनु छ। त्यो निष्क्रिय रहेको गुरुत्वको शक्तिलाई जगाउने प्रेरणा हामी सबैलाई प्राप्त होस्। म फेरि एकपटक हाम्रा सबै
हाम्रो मन्जु अधिकारीजीले ह्यान्ड रेज गर्नुभएको थियो, नजानु होला है, तपाईँलाई म दिइहाल्छु ल, यो उहाँ पछि उहाँ हजुरको पालो आइहाल्छ।
पिता माता अनि सबै सिद्ध पुरुष लगायत अनि मेरा सबै गुरुहरू, हामीलाई चाहिँ शिक्षाको उज्यालो दिने अबाल ब्रह्मचारी सदानन्द गुरु अनि हामीलाई विद्यालयहरूमा र कलेजहरूमा महाविद्यालयहरूमा शिक्षा दिने सबै गुरुहरू, यो योग ध्यान प्राणायाम गराउने सबै सद्गुरुहरूमा हार्दिक नमन प्रणाम, उहाँहरूप्रति हार्दिक अभाव व्यक्त गर्दै म यो गर्छु। र एउटा थोरै मैले चाहिँ यो सुझाव, मैले यही गुरु सम्बन्धी एउटा सुझाव म यहाँ चाहिँ मैले राख्न चाहेँ।
यसो कल्याण मित्र हजुर, कल्याण मित्र हजुर, अब अलिकति समय जाँदैछ, त्यसलाई
अघि यही गुरु यो चाहिँ हजुरले चाहिँ अघि जुन त्यहाँ व्यास जयन्तीको चाहिँ एउटा सुरुमा त्यो स्क्रिन देखाउनु भएको थियो, त्यो गुरुको चाहिँ त्यसमा चाहिँ अलिकति सबै कुरो त ठिक छ, त्यसमा अलिकति शुद्धाशुद्धि भएका चाहिँ त्यो स्क्रिनहरू चाहिँ देखाउन पाएदेखि अझ चाहिँ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मेरो त्यो चाहिँ सानो सुझाव मैले राखेँ।
हस्, ल कति, ल कति राम्रो भाव, ल ठिक छ हजुर, हस्, ल हस् हजुर, ल
अरू सबै एकदम हार्दिक अवभाव व्यक्त गर्दै मेरो यो भनाइ यहीँ म टुङ्ग्याउँछु। हवस्, हरिओम।
हरिओम। र हाम्रो हेमराज कल्याण मित्र हजुर, ल त हजुर अनम्युट गरिस त, छोटो समय हजुर, ल
सबै मित्रहरूमा हरिओमको अभिवादन।
ल हरिओम हजुर।
आज गुरु पूर्णिमा अर्थात् हामीले गुरु पूर्णिमाको धेरै ठुलो कुरा नगरिकन म छोटोमा संक्षेपमा किन गुरु पूर्णिमा मनाउँदैछौँ, आज कसको जयन्ती हो, को हुन् गुरु? हामीले अब त्यसलाई खोज्दै व्याख्या गर्दै गयो भने त धेरै लामो छ। समग्रमा नेपाल गुरुहरूको देश, ऋषि पराशर र मत्स्यगन्धा डुङ्गाबाट यात्रा गर्दै थिइन् र उनी माछाको दुर्गन्ध आउने व्यक्ति भएको हुनाले उनीप्रति कोही नजिक पर्दैनथे। ऋषि पराशर संजोगवश त्यस डुङ्गामा यात्रा गर्न पुगे। पराशर ऋषिले उनलाई यति सुगन्धित बनाइदिनु भयो, स्वयं ऋषि कहाँ उनले प्रस्ताव गरे, म यो दिव्यतम यति शक्तिशाली गुरुको सत्सङ्गबाट म दिव्यतम पुत्र जन्माउन चाहन्छु। भनेपछि मत्स्यगन्धाबाट जन्मिएका व्यास मुनि जन्मदा साथ एकैचोटि विशाल बने भनेर धेरै किंवदन्तीहरूमा सुन्न पाइन्छ। र सयौँ वर्ष पछाडि जब व्यास मुनिको ध्यानबाट बाहिर आउँछन्, बाहिर आउँदा 1 करोड श्लोक उनको दिमागमा फुर्छ र उनलाई यो ज्ञान म कसरी बाँडौँ भनेर हुटी हुटी हुन्छ र भगवान गणेशजी प्रकट हुनुहुन्छ। भगवान गणेशजी प्रकट भएपछि दुवैको शर्त एउटै हुन्छ कि व्यास मुनि तपाईँ बोल्दै गर्नु, जति बोल्नुहुन्छ म लेख्दै गर्छु। र भगवान गणेशजीले लेख्न सुरु गर्नुहुन्छ। 18 पुराण, 4 वेद, ब्रह्मसूत्र, यसभित्र महाभारत पनि पर्छ र श्रीमद् भागवत गीता पनि पर्छ। त्यस्ता लेख्ने र यो विश्व ब्रह्माण्डलाई जसले सुरुवातमा यति ठुलो सनातन ज्ञानको भण्डारण दिनुभयो ती गुरु व्यास मुनिको आज जन्मदिन र ती व्यास मुनिको भनिन्छ मित्रहरू। त्यस बेला भगवान कृष्णलाई आसनमा बसाएर कुनै गल्ती गरे कि भगवान कृष्णले, किनकि महाभारत लेख्नु थियो, कुनै बेलामा शिव पुराण लेख्नु थियो, भगवान शिवजीलाई आसनमा ग्रहण गराएर उनले यसरी यो विराट ज्ञान, सनातनको यो विराट ज्ञान आज जति सनातनको व्यास मुनिले लेख्नुभएको यो ज्ञानको परम दिन र यो ज्ञानको परम दिनलाई हामी कपुरी कबाट सुरु गर्नुपर्छ भनेर विश्वभरमा त्यसको अंशको रूपमा जिसस क्राइस्टलाई पनि भगवान व्यास मुनिको अंश अवतार भनेर मानिन्छ मित्रहरू। जम्मै स्रोतहरू, जम्मै गुरुहरू जति विभिन्न धर्मका नाममा विभिन्न गुरुहरू आउनुहुन्छ, ती सबै गुरुहरूलाई व्यास मुनिको अवतार भनेर मानिन्छ। र अहिलेका हामीले मानिरहेका गुरुहरू सुरुमा प्रशिक्षक भन्ने गरिन्छ, प्रशिक्षक, प्रशिक्षक पछि शिक्षक, शिक्षक पछि आचार्य। हाम्रै भानु गुरुदेव पनि 10 वर्ष आचार्य भानु शर्माको रूपमा परिचित हुनुहुन्थ्यो मित्रहरू। र आचार्यपछि जब विराट ज्ञानको स्रोत घट्ने गर्छ अनि गुरुमा रूपान्तरण हुन्छ, गुरु पनि सबै गुरुहरूका गुरु बन्न सुरु गर्नुहुन्छ, त्यसमा सद्गुरु भनिन्छ। र सद्गुरुको शरीरमा अंशावतारको रूपमा ब्रह्माण्डको ज्ञान र ब्रह्माण्डको धारा प्रवाह र यस्तो घटित हुन्छ कि गुरु बोल्नु पर्दैन, गुरुको छेउमा उभियो भनेमा व्यक्तिलाई ज्ञानको भण्डारण, आनन्दको सञ्चार र विविध खालका चिजहरू खुल्ने गर्दछन्। कतिपय गुरुहरू चमत्कारलाई बेचेर नमस्कार खोजेर हिँडिरहनुहुन्छ, त्यो पनि एउटा त्यसको अर्थ हुन्छ। र आज विश्वमा, संसारमा यो योग भूमि नेपालमा भगवान बुद्धलाई पनि, भगवान बुद्धको जुन शक्ति छ त्यो शक्ति र ज्ञान र ध्यानलाई हामीले गुरु मार्फत, गुरु पूर्णिमा मार्फत स्मरण गर्दै यहाँहरू सबैमा गुरु तत्त्व घटित बनोस्। मन्दिरमा घन्टी बजाएर भगवानलाई जगाउने कोसिस गर्छौँ, तपाईँ भित्रको हृदय भित्रको कृष्णलाई जगाउन साधनामा डुबौँ, लागौँ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
ल हरिओम। हजुर कल्याण मित्र, हजुरको भाव एकदमै प्रेरणादायी छ नि, भावको निम्ति हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। र गुरु र गुरु तत्त्वको बारेमा अझै विशद व्याख्या चाहिँ यहाँले यहाँ प्रस्किनु भयो र हामीलाई पुरै चाहिँ ज्ञान दिनुभयो। यसको निम्ति सिँगै प्रयोगशालाको तर्फबाट हजुरलाई धेरै धेरै हार्दिक हार्दिक अहोभाव। ल यसपछि हाम्रो मन्जु मानवी कल्याण मित्र हजुर के छ, कता हुनुहुन्छ? ल त अनम्युट गरेर थोरै छोटो ल आफ्नो चाहिँ विचार व्यक्त गरौँ त, शुभकामना। हजुर
हरिओम। यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक आभार, हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज गुरु पूर्णिमाको अवसरमा समस्त गुरुजनहरू, यो भौतिक शरीरमा हुनुभएका गुरुहरू या भौतिक शरीरमा नहुनुभएका गुरुहरू, सम्पूर्ण ब्रह्माण्डका समस्त गुरुहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै गर्दै यहाँहरू सम्पूर्णमा पनि हार्दिक धन्यवाद, हार्दिक शुभकामना, गुरु पूर्णिमाको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, हरिओम, धन्यवाद।
हरिओम, धन्यवाद। अब यसपछि हाम्रो ल कल्याण मित्र हजुर गीताञ्जलीज्यू ल त छोटो।
हस्, हरिओम। सम्पूर्ण यहाँ उपस्थित कल्याण मित्र लगायत सम्पूर्ण प्रेमल मित्रहरूमा मेरो हार्दिक हार्दिक नमन। मैले गुरुको व्याख्या गर्न त सक्दिनँ, मेरो यो सानो मुखबाट गुरुको व्याख्या गर्नलाई मेरो लायक अहिले पनि हुन सकेको छुइनँ जस्तो मलाई फिल भइरहेको छ। अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। म अझै पनि अज्ञानी छु, अझै पनि अज्ञानबाट ज्ञानतिर अगाडि बढ्ने प्रयासमा छु। मैले गुरु प्राप्त गर्नलाई अझै पनि मेरो साधना पुगिरहेको छैन। यो साधनाको लागि चाहिँ मैले यो बाहिर जगतबाट जबसम्म म आत्मतत्त्वमा प्रवेश गर्न सक्दिनँ, म सहित सम्पूर्णलाई आत्मा जगतमा प्रवेश गर्दाखेरि मात्रै हामीले गुरु प्राप्त गर्न सक्दछौँ भन्ने मलाई लागेको कुरा मैले यहाँ भने। मैले धेरै गुरुको बारेमा मलाई ज्ञान पनि छैन, म अज्ञानी नै छु अझैसम्म पनि। जब म भगवानप्रति, परमात्माप्रति मेरो आस्था बढ्दै जान्छ, तर गुरु प्राप्त भएन भने त्यो भगवानप्रतिको आस्था पनि मेरो थोरै नै कम हुन्छ। मेरो आस्था जब गुरुप्रति मेरो आस्था बढेको खण्डमा मात्रै मैले गुरु हरिको द्वार खुल्छ भन्ने कुरा मैले यहाँ पाएको छु। यस्तै गरेर सबै अन्धकारलाई जबसम्म हामीले हटाउँछौँ, हटाउँदै जान्छौँ, तब मात्रै मैले गुरुप्रति म हार्दिक हार्दिक नमन गर्न सक्षम हुन्छु भन्दै यति मैले लामो पनि बोल्नलाई मलाई समय पनि छैन, बोल्न पनि मलाई आउँदैन। यतिकैमा मैले हजुरहरू सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा सबैजनाले गुरु प्राप्त रहोस्, गुरुप्रति हाम्रो जुन गुरुत्वाकर्षण छ त्यो हामीमा पनि प्राप्त रहोस् भन्दै भन्दै सम्पूर्णमा आजको गुरु पूर्णिमामा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। हरि ओम।
हजुर, हरि ओम। गीताञ्जली कल्याण मित्र, हजुरलाई पनि धेरै धेरै आभार धन्यवाद छ। ल, यसपछि पनि थोरै हाम्रो सहभागी प्रेमल मित्रहरू अहिलेसम्म हाम्रो हुनुहुन्छ है, 26 जना अहिलेसम्म पनि हुनुहुन्छ, अघि त 35-36 जना हुनुहुन्थ्यो। र यहाँहरूमध्ये अझै कसैलाई थोरै है 1 मिनट मात्र भने बोल्नु जस्तो लागेको छ भने अनम्युट गरेर तुरुन्तै बोलिहाल्नु त ल, होइन भने म हजुरहरूलाई समापनतिर लिएर जान्छु। ल कविताजी बोल्नु खोजे हो ल, ए ल हरिओम, ल हजुर छोटो लु त हजुर।
हरिओम हजुर। म पनि गुरु पूर्णिमाको अवसरमा खासै त्यसै बोल्न त त्यति बोल्न त आउँदैन र पनि हाम्रा समस्त ज्ञात अज्ञात गुरु जन्मौँ जन्मका गुरुदेवमा शत प्रणाम गरेर, शतकोटि प्रणाम गरेर अनि हामीलाई योग सिकाउने विशेष गरी हजुरहरू योग गुरुप्रति आभार व्यक्त गर्दै यो गुरुप्रति चाहिँ म आज योगामा बस्न नभएको भए पनि अब अहिले भर्खर त्यतिका लागि म अहिले उपस्थित भएको। हजुरहरू चारैजना हाम्रो कल्याण मित्र गुरु, मैले चाहिँ हजुरहरूलाई गुरु योग गुरु मान्दछु। उहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना भन्नको लागि मात्रै उपस्थित भएको।
ल ल हजुर हजुर गोमाजी पछि भएन आइपुग्नु हो, यहाँलाई धेरै धेरै धन्यवाद। ल अब हाम्रो कविताजीले अनम्युट गर्नुभयो लाग्छ, लु त के होइन कविताजीले अनम्युट गरे हो कि
यतिका लागि मात्रै आज।
हो,
होइन? ल त बोल्नु न, बोल्नु ल त।
म बोल्न लागेँ। आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण प्रेमल मित्रहरूमा हरिओमको नमन। आज गुरु पूर्णिमा विशेष दिन, हामीलाई जन्म दिने माता पिता, शिक्षा दीक्षा दिने गुरुहरू र हामीलाई शिक्षा अध्यात्ममा डोर्याउनु हुने सम्पूर्ण गुरुहरूलाई म हार्दिक नमन, हार्दिक शुभकामना भन्न चाहन्छु र हामीलाई सदैव गुरु ऊर्जा वर्षा भइरहोस् यही भन्न चाहन्छु। धन्यवाद।
हरिओम, धन्यवाद। यसपछि अब कोही अरू कल्याण मित्रहरू कोही छुट्नु भएको के? हाम्रो कल्याण मित्र हात उठाउनु भएको हो खै खै के हो? ए होइन अरू ल त हेरौँ त।
हो,
ल अब म ल के सिद्धिजी हो, ल त ल अनम्युट गर्नु बोलिहाल्नु न।
हजुर हजुर।
ल हजुर
ओम ओम सम्पूर्ण प्रभु मित्रहरू र सम्पूर्ण दिव्य आत्मामा ओम नमन।
हजुर
जन्म दिने माता पिता र आजसम्म आध्यात्मिक ज्ञान दिएर यहाँसम्म ल्याउनु भयो र गुरु उमेरले हुँदैन, गुरु उमेरले हुँदैन, शिक्षा दीक्षाले हुने भएकोले अहिलेसम्म यहाँ अहिले मैले जतिसम्म शिक्षाहरू पाइरहेको छु त्यो खालको शिक्षा दीक्षा पाउनुको लागि अझ पनि म आग्रह गर्दै म चाहिँ सानो एउटा मन्त्र पाठ गरेर यहाँलाई यहाँबाट बिदा हुन्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविण त्वमेव, त्वमेव सर्वं मम देव देव। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। यति भन्नु मैले।
ल हरि ओम। ल अन्तमा जे होस् पुरै हाम्रो चाहिँ यो आजको पर्वको पुरै चाहिँ यहाँले चाहिँ समराइज गरेरै एउटा चाहिँ मन्त्रले पनि पुरै हामीलाई चाहिँ सिन्चित गराउनु भयो। यसको निम्ति हाम्रो चाहिँ सिद्धि मित्रलाई धेरै धेरै धन्यवाद छ। अब यो पछि पनि फेरि कोही हुनुहुन्छ अझै छ भने हजुरलाई अब आज चाहिँ गुरु पूर्णिमाको दिन थोरै अब समय त गइसकेको छ, यहाँहरूसँग अब म क्षमा माग्दै अब ल अरू कोही हुनुहुन्न होइन। ल अब एकचोटिले त अब सबैजना सजिलो हजुरहरूले आफू आफ्नो चाहिँ डिभाइसलाई चाहिँ म्युट गर्नु होला है। अरू अब त मित्रहरू अब निकैजना हिँडी पनि सक्नु भएको छ। ल अब सजिलो गरेर बसौँ त हजुरहरू। ल त अब सजिलो गरेर बसौँ। अहिलेसम्म चाहिँ जो जति चाहिँ मित्रहरू कल्याण मित्रहरूले आफ्नो चाहिँ शुभकामना दिएर गुरुप्रतिको जुन श्रद्धा भक्ति व्यक्त गर्नुभयो यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र सजिलो गरेर हामी छोटो समापन गर्नेछौँ। ल सजिलो गरेर बसौँ। हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। 3 पटक लामो र गहिरो श्वास लिउँ। अब श्वास सँगसँगै 3 पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ। अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। अत्यन्तै श्रद्धा भक्तिपूर्वक अब गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति। बिस्तारै आफ्नो शिरलाई धरतीमा राखौँ र फेरि पनि अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्दै गर्दै माथि उठौँ। माथि उठौँ बिस्तारै बिस्तारै र पुनः हात जोडौँ, आँखा बन्दै रहोस्।
अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै योग ध्यान गर्ने अवसर प्राप्त गरून्। र आज विशेष गुरु पूर्णिमाको चाहिँ यो विशेष दिनमा जो जो मित्रहरू हाम्रो यस प्रयोगशालामा सहभागी हुने अवसर प्राप्त गर्नुभयो र गुरुप्रतिको चाहिँ एउटा आफ्नो भक्ति श्रद्धा व्यक्त गर्ने मौका पाउनुभयो, यहाँहरू सबै भाग्यमानी हुनुहुन्छ। यहाँहरू सम्पूर्ण यी भाग्यमानी प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूको चाहिँ सहभागिताप्रति अत्यन्तै हार्दिक हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीमा सदा सदा गुरुको याद सुखमा दुःखमा जुनसुकै बेला पनि गुरुको याद आइरहोस् र बारम्बार गुरुप्रति भक्ति भाव चाहिँ पुरै एउटा भावले उहाँप्रति एकदम धन्यवाद, के गर्दा पनि धन्यवाद, जति हामीले प्राप्त गर्छौँ त्यो सबै उहाँहरूकै कृपाले चाहिँ प्राप्त गरेको हो भन्ने त्यो मनमा नबिर्सिकन त्यसप्रति एकदमै पुरै कृतज्ञ बनेर चाहिँ सदा सदा हाम्रो यो जीवनलाई चाहिँ पुरै गुरु भक्तिप्रति चढाउन सकौँ, यो समर्पण भाव हामीमा आउन सकोस्। आजको गुरु पूर्णिमाले हामीलाई यही चाहिँ सद्भाव प्रकट गर्न सकोस्, यही शुभकामना व्यक्त गर्दै गर्दै आजको यो सम्पूर्ण अहिले त धेरै मित्रहरू गइसक्नु पनि भएको चाहिँ छ र जति हामी रहेको चाहिँ छौँ यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अभाव धन्यवाद दिँदै आजको यो पुरै हाम्रो चाहिँ यो अनुष्ठानको सम्पूर्ण कार्यक्रमहरू यहीँ समापन भएको जानकारी गराउँछु। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। भोलि फेरि हामी सदा चाहिँ 4:30 बजे जुट्नेछौँ। शुभ दिन।